यता लाइभ बस्नु ढिलो हुन्छ, छिटो छिटो सक्नु गयो। भन्नु खोजेको के हो यार, यता लाइभ बस्नु ढिलो हुन्छ, छिटो छिटो सक्नु।
होइन, त्यस्तै हालत होला।
अनि सुहागमा त्यस्तो भनेपछि के बुझ्नु नि हामीले, छिटो छिटो सक्नु।
त्यसो भए त्यो दिन त नेट जान्छ। अस्ति ऊ के भन्छ भोटिनीहरूसँग भेट्दै हुन्थ्यो, त्यहाँदेखि त हाम्रो भेटै भएको छैन त, कहाँ हराउनु भएको भोटिनी भेटेर?
के प्रश्न गरेको यार,
त्यहाँदेखि हाम्रो भेटै भएको छैन।
भोटिनी भेट्छ कहाँ कहाँ हराउने? म चितवन गयो, चितवनदेखि आएदेखि लाइभमै छु त हौ।
त्यही त, त्यो पनि चितवन जङ्गल जङ्गलतिर देखिरहेको थिएँ भिडियोहरू पनि।
तैँले भन्नु खोजेको के हो यार, जङ्गल भोटिनी भेटेपछि जङ्गल जङ्गल यार।
होइन, भिडियोहरू देखाएको थियो भनेको कहाँ हराउनु भयो, त्यहाँदेखि हाम्रो भेटै भएको छैन।
मान्छेले त्यही सोध्छन् यार, भोटिनीलाई भेटेपछि तपाईँसँग हामीसँग भेट्नु भएन, जङ्गल जङ्गल कहाँ थाहा के
अनि त्यही त हो नि, हामी अब यहाँ कति तपाईँलाई कहाँ जानुभयो रोबिनजी भन्छु, कहाँ जानुभयो भन्छु, अह तपाईँ त हुनुहुन्न त।
कहाँ जाने हो? श्रीमतीले कोही पनि जान दिन्न। यहीँ पोखरा जान पनि 10 पल्ट सोध्नुपर्छ, कम त गाह्रो हामीलाई।
रोबिनजी जता जाँदा नि जेठी सासु गाड हुन्छ भनिरहेको छ हो त तपाईँको?
गाह्रो त होइन कि 10 पटक श्रीमतीको अनुमतिले जानुपर्छ हौ। छिनछिना फोन गर्छन्, हग्ने बेला पनि फोन गर्छन् यार। म त यसो बाहिर रात बिताएको भनेकै गाउँ जाने बेलामा कपिलवस्तुमा मात्र हो,
ए घरमै हो नि।
जानै पाइनँ। अन्त कति कोही कोहीले पोखरातिर भेटा भन्छन् केटीहरूले, कोही कोही मान्छेले भेटा भन्छन्, श्रीमतीले यत्र भेट्नु दिने हो। ए मान्छेले भन्छ टिकटक स्टार र केटी बोकेर हिँड्छ, यत्र आयो कुनै श्रीमतीले बाहिर जान्दिनँ। कति मोडलदेखि कति एउटा म्युजिक भिडियोदेखि अफर आइरहेको मलाई काठमाडौँदेखि।
अँ
ए श्रीमतीले क्याङ क्याङ गर्छ, के जाने जान्न म त।
तपाईँ अब यस्तो गर्नु हो क्या रोबिनजी, पछि म अब ब्यान्ड बनाउँछु अनि तपाईँ अब यस्तो दामी गिटारिस्ट पनि हो कि खास तपाईँको त्यो आफ्नो कला पनि त्यो युटिलाइज गर्ने अब।
बिहान बनाउनु तपाईँले, अनि बिहान बजाउन काठमाडौँ जाने बेलामा श्रीमतीले मेरो यहाँ बिहान बनाउँछ फेरि। नै कुरो त एउटै हो।